हेलो एन्ड नमस्ते, तपाईलाई हाम्रो अफिसियल युट्युब च्यानलमा स्वागत छ। आज हामीले नयाँ प्रोडक्ट तपाईहरुको लागि लिएर आएका छौँ, जसलाई हामीले डिजिटल कागज भनेर भनिरहेका छौँ। यो के हो डिजिटल कागजले यसले के गर्छ र यो भित्र यो बट्टाभित्र के छ हामी तपाईलाई अहिले देखाउन गइरहेछौँ। डिजिटल कागज नर्मली भन्दाखेरि हामीले पेपर सेभिङको कुरालाई लिइरहेछौँ। अहिले हामीले पेपर सेभिङ कसरी हुन्छ भन्दाखेरि हामी पहिला पहिला स्कुल पढ्दाखेरि कालो पाटी र चक लिएर जानु पर्थ्यो, या कागज या डट पेन पेन्सिलले चाहिँ हामीले केही कुरा ड्रइङ गर्नु पर्यो भने या केही क ख ग घ लेख्नु पर्यो भने या कुनै कुरा सिक्नु पर्यो भने चाहिँ हामीले पहिला पाटी या कागजमा युज गर्नु पर्थ्यो, पेन्सिल लिएर जानु पर्थ्यो भने चाहिँ अब त्यो गर्नु पर्दैन। हामीले साधारणभन्दा साधारण काममा केही सानोतिनो नोटहरू लेख्नु पर्यो भने या अफिस टेबलमा हो या बच्चाको लागि होस् या केही स्केच गर्नु पर्यो, ड्रइङ गर्नु पर्यो भने पनि यसबाट गर्न सकिन्छ। यो भित्र के छ अब हामी हेरौँ। नर्मली यो एलसिडी प्यानल नै हो, एलसिडी प्यानल हुन्छ, यसमा एउटा ब्याट्री हुन्छ, यहाँ सानो पैसा जस्तो खालको ब्याट्री हुन्छ जो डलर साइजको। त्यो राखेपछि यसले 1 लाख चोटिभन्दा बढीसम्म चाहिँ हामीले यसलाई मेट्दै लेख्ने गर्न सक्छौँ। त्यो भनेको धेरै नै युज गर्न सकिन्छ यसलाई। र यसको पछाडि एउटा सानो स्टाइलस पनि दिएको छ, यो स्टाइलस हामी निकालौँ। यहाँनिर एउटा यहाँ बटन पनि छ। यो बटन नर्मली यसरी हेऱ्यो भने हामीले फोन हो कि जस्तो पनि देखिन्छ, तर फोन होइन, यो पार्टी नै भनौँ, एक किसिमको पार्टी। पहिला चाहिँ चक पार्टी हुन्थ्यो भने अब चाहिँ डिजिटल पार्टी हो यो, जसलाई चाहिँ हामी डिजिटल पेपर भन्छौँ। यो डिजिटल पेपरमा चाहिँ नर्मली यहाँ हामीले यसरी लेख्न सक्छौँ, जस्तो अब यसले अब जे पनि कोर्न सक्यौँ हामीले, अब जस्तो नङले पनि कोर्न मिल्छ, यसरी जे लेख्न पनि सकिन्छ यसमा। अब जे ड्रइङ बनाउनु पऱ्यो भने पनि मिल्छ यसरी, जस्तो हुन्छ नि अब फोटो बनाउनु पऱ्यो, यो बनाउनु पऱ्यो भने जसरी पनि बनाउन सकिन्छ। अब यहाँनिर केटाकेटीलाई खेल्न भन्नलाई जे गर्नलाई पनि दिन सकिन्छ यसलाई। सानोतिनो जोड घटाउ गर्नु पऱ्यो, बच्चाहरूलाई दिनु पऱ्यो, एक्जाम्पल दिनु पऱ्यो, त्यो पनि काम गर्न सक्यो। अब यो भएन, अब हामी चाहिँ केही चिजको हामी डिजाइन गर्छौँ या इन्जिनियरिङ फिल्डमा छौँ या हामी फेसन डिजाइनहरूमा छौँ, अब स्केच गर्नु पऱ्यो भने पनि अब सजिलैसँगले मोडलको स्केच बनाएर अब हामीले के ड्रेस बनाउने भन्ने कुरो यसरी बनाउन सकियो, यसरी अब डिजाइन दिन सकिन्छ। अब बच्चाहरूको लागि चाहिँ के छ भने अब त्यसै टाइम पास गर्नलाई चाहिँ अहिले मोबाइल फोनमा आइप्याडमा ह्याङ हुन्छ भने यो कमसेकम यो चिज भयो भने चाहिँ उनीहरूलाई यसैमा केही गेम खेलौँ या केही चिज स्केच गरौँ, केही चिज बनाऊँ, डिजाइन गरेर बसौँ भन्ने एउटा आदत बनाउन सक्यो भने चाहिँ अझ बढी ट्यालेन्ट चाहिँ बढ्छ जस्तो लाग्छ मलाई चाहिँ। जसले गर्दाखेरि चाहिँ धेरै तपाईँलाई कागज फुलस्केप ल्याएर च्यातेर पेन्सिल तिखार्दै सबै कुरा भनिराख्ने त्यो सबै कुरा गरिराख्नु पर्दैन। अब जे बनाए पनि भयो, अब मलाई त यति एउटा सानो फोटो बनाउन आउँथ्यो, यही मैले बनाइदिएँ, तर अब राम्रो डिजाइन गर्नेले जे पनि बनाउन सक्छन् यसमा। र यसमा अर्को एउटा के फिचर छ भने यसमा एउटा पोइन्ट बटन छ, जसलाई चाहिँ झुक्केर पनि डिलिट थिच्यो भने पनि यो डिलिट हुँदैन। यो एउटा बटन छ यहाँनिर, तपाईँ हेर्नु होला, यहाँनिर यो बटन छ, यो बटन चाहिँ अन अफ गर्न मिल्छ, जसले गर्दा चाहिँ यसलाई होल्ड गर्न सकिन्छ र यसलाई फेरि तल सारेर हामीले थिच्यो भने यो मेटिन्छ, हेर्नुहोस्। र अर्को मजाको युज के गर्न सकिन्छ भने तपाईँले अफिसमा बस्नु भएको छ, कसैको फोन आयो, केही चिज फोन नम्बर लेख्दै भन्नु पऱ्यो भने कसरी लेख्ने त, अब पेपर खोज्नु पऱ्यो, के कागज हुनु पऱ्यो, अब यो पेन्सिल पनि भेटेन भने पनि ए कति रे फोन नम्बर भनेर यसरी आफैले हातले यसरी लेख्नु पनि सकिन्छ। त्यसकारण कुनै पनि सानोतिनो नोटहरू फटाफट यसबाट लेखेर हामीले यसलाई युज गर्न सक्छौँ। एउटा बच्चाहरूको लागि युज गर्न सकिन्छ, एउटा अफिसमा राखेर सर्ट नोटको लागि युज गर्न सकिन्छ। त्यति बाहेक भएन डिजाइनको फिल्डहरूमा सानोतिनो स्केचहरू यसबाट युज गरेर चाहिँ हामीले यसलाई युज गर्न सक्छौँ। र यसमा अहिले हामीले ल्याएको दुईवटा साइजहरू छ बजारमा, एउटा 10 इन्चको छ भने एउटा 8.5 इन्चको छ, दुईवटा साइजहरू छ। यहाँ यसरी हेर्नु होला, दुईवटा साइज छ, दुईवटा सेम फिचर हो। यसमा पनि हेरौँ यो के छ भित्र भनेर, यो अलिकति डिजाइन फरक छ यसको चाहिँ। यो पनि सेम नै छ, तपाईँले यो डिलिट गर्ने हो, फेरि त्यसपछि यसमा पनि यसरी स्केच नै गर्ने हो। तपाईँले अब जे लेखे पनि भयो, अब यसमा हामीलाई जे छ। अब सबैले सोध्नुहुन्छ यसमा यो कसरी सेभ हुन्छ कि हुँदैन, यसलाई मेमोरी गर्न सकिन्छ सकिँदैन भन्ने कुरो छ भने चाहिँ यदि कुनै चिज राम्रो बनायो, राम्रो चिज भयो भने चाहिँ हामीले आइफोन या तपाईँको कुनै पनि स्मार्टफोनमाबाट चाहिँ फोटो खिच्न सकिन्छ, या त्यसलाई फोटो खिचेर इमेलमा पठायो या काहीँ फोटोमा गएर सेभ गर्यो। र अहिले त यस्तो पनि स्क्यानरहरू पाउँछ तपाईँलाई, यसमा गरेको स्क्यान चाहिँ तपाईँले ठ्याक्कै ड्र स्क्यान जस्तो तपाईँले कागजमै बनाउनु भयो जस्तो गरी पनि स्क्यान गरेर चाहिँ मोबाइलमा राख्न सकिन्छ, जसलाई तपाईँले सेभ गरेर राखेको भयो। तर यो मेट्नुभन्दा पहिला चाहिँ तपाईँले खिचिसक्नुभयो, त्यस कारण यसमा मेमोरी चाहिँ केही पनि हुँदैन। सबैले हामीलाई अहिले यो सोध्ने गर्नुहुन्छ यसमा कति मेमोरी छ, कति जिबी छ भनेर सोध्नुहुन्छ। यो मेमोरी जिबी केही पनि छैन यसमा, यो सिम्पली एउटा कागज हो।
कागजमा जे हुनसक्छ यसमा पनि त्यही हुनसक्छ र तपाईँले मेट्दा सबै मेटिन्छ। एउटा कुरो याद गर्नु पर्ने, एउटा एउटा जस्तो लेजरले मेटेपछि चाहिँ थोरै थोरै चाहिँ मेटिँदैन, यसमा मेट्दा चाहिँ जति होल पार्छ सबै नै मेटिन्छ। त्यस कारण तपाईँहरू कन्फ्युज नहुनुहोस्। त्यस कारण यसलाई सेभ गर्नु पऱ्यो भने चाहिँ एकदम सजिलो छ, फोटो खिच्ने। फोटो खिच्नु भने भयो। तपाईँले कुनै इम्पोर्टेन्ट नोटहरू लेख्नुभयो, कसैको फोन नम्बरहरू लेख्नुभयो, कुनै स्केच गरेर डिजाइनहरू बनाउनु भयो भने त्यसको फोटो खिचिदिनुहोस्, त्यसलाई सेभ गर्नुहोस्, तपाईँकोमा भइहाल्यो। त्यस कारण कागजमा लेखिराख्नु परेन। अब यसको एउटा अर्को इम्पोर्टेन्ट फाइदा चाहिँ एउटा इन्भाइरोमेन्ट सेभ हो। हामीले चाहिँ अब पेपर युज गर्ने पछि त्यसै पनि इन्भाइरोमेन्ट हामीले रुख बचाउ त्यसै पनि भइहाल्यो। प्लस बच्चा बच्चीले कागजमा कोरेर फ्याल्ने मेट्ने गर्दा जुन किसिमको फोहोर हुन्छ त्यो पनि फोहोर हुँदैन यसमा, सफासँग भयो। खालि जे हुन्छ यही पार्टीमा हुन्छ, यही कालो पार्टीमा हुन्छ, काहीँ यही कालो एलसिडीमा हुन्छ, जसले गर्दाखेरि चाहिँ घर पनि सफा हुने, केटाकेटी पनि इन्जोय हुने र पेन्सिल किनिदिइराख्नु पर्ने, पेन्सिल तिखारिराख्नु पर्ने, अरू काम छोडेर त्यही बच्चाको पछि कागज च्यात्ला कि भन्ने लाग्ने त्यो केही पनि हुँदैन यसमा। र यसमा दुईवटा साइज छ र मूल्य पनि खासै धेरै छैन। यो सानो साइजको अहिले 1450 रुपियाँ नेपाली पर्छ भने यसको 1950 रुपियाँ नेपाली पर्छ। यो इन्क्लुडिङ ट्याक्स सबै गरेर नै हो। र बजारमा अहिले हाम्रो स्टोरमा अनलाइनमा पाइन्छ भने अहिले नजिकको कुनै स्टेसनरी पसलमा पनि हामीले दिने तयारी छ, त्यो बिस्तारै बजारमा आउँदैछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ यो भिडियो हेरिदिनु भएकोमा। र जुन हामीले ल्याएको जुन प्रोडक्ट छ डिजिटल कागज, तपाईँहरूलाई कस्तो लाग्यो यसको प्रतिक्रिया दिन या कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथै तपाईँले हाम्रो युट्युब च्यानल लाइक गरेर हाम्रो नयाँ नयाँ प्रोडक्ट सम्बन्धी अरू जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।